गएको पुस 4 गते देवदहमै इँटा व्यवसायी दुर्गा तिवारीको हत्या भयो। त्यसअघि नै तिवारीमाथि 2072 साल फागुनमा पनि गोली हानिएको थियो। गोली छल्दा बाँचेका उनको अर्को वर्ष हत्या भएरै छाड्यो। त्यस लगत्तै देवदहकै विद्यार्थी कृष्ण पौडेलको अपहरण शैलीमा हत्याको प्रयास भयो। संयोगले उनी गाडीबाट भाग्न सफल भए। शुक्रबार पनि बसन्त पौडेल भाग्दै थिए। टोरीबारीमा अल्झिएपछि उनीमाथि गोली प्रहार भयो। ढेकाबारमै 6 महिना अघि लुटेराहरूले 2 महिने बच्चासहित एक महिलाको हत्या गरेका थिए। नियमित जसो भइरहेका यस्तै हत्या हिंसाका घटनाले बुद्धको मावली रहेको देवदह अशान्त भइरहेको छ।
शान्ति सुरक्षा छैन हजुर। यहाँ धेरै घटना भयो। हामी देवदहमा देख्नुभएको छ। अस्ति भर्खरै मेरै यहीँ छिमेकी अनि पोहोर साल एउटा महिलालाई बच्चा दुईवटा बच्चाको सितलाई मारिदिए। एउटा बच्चा त 2.5 वर्ष थियो, दुईवटा 2 महिनाको एउटा बच्ची थिइन् बच्चा तिनी अब मारिदियो। अब अहिले एकछिनलाई आउने हो, भोलिदेखि त आउनुहुन्न।
यो स्थानमा कुनै किसिमको सुरक्षा पोस्टहरू नहुँदाखेरि र अहिले पनि नहुँदाखेरि यस्तो घटनाहरू पटक पटक दोहोरिरहेको छ।
नियमित जसो हत्याका घटना भइरहँदा प्रहरीले सुरक्षा दिन नसकेको गुनासो स्थानीयको छ। उनीहरूले जतिसक्दो छिटो अपराधीलाई पक्राउ गरी कारबाही गर्न माग गरेका छन्।
त्रास भयो अब हामीलाई ज्यानको सुरक्षा चाहिन्छ। यसरी हामी बाँच्न पनि सकिन्न। अब हाम्रा छोरा नाति हामीहरूलाई होइन हिँड्न डुल्न यो बाटो हिँड्न पनि त हामीलाई गाह्रो भयो नि सर। अब त हामी कसरी बाँच्ने भन्नु त? दिउँसै यस्तो पोहोर त्यहीँ सुत्केरी महिला मारिदियो रातिमा आएर, दिउँसो त्यहाँ दुर्गा त्यारीले मारिदियो होइन पोहोरको घटना। अहिले आएर बिहान 11 बजी यस्तो घटना यहीँ घरैमै घटाइदिन्छ भने हामी बाँच्ने कसरी भन्नु त सर?
शुक्रबारको गोलीकाण्ड भएपछि युवा संघ नेपालसँगै देवदहवासी आन्दोलनमा उत्रिएका छन्। उनीहरूले हत्यारालाई पक्राउ नगर्दासम्म आन्दोलन नरोक्ने बताएका छन्। रूपन्देही अनिश्चितकालका लागि बन्द गरिएको छ। युवाहरू सडकमा उत्रिएर नाराबाजी गर्दै हत्यारालाई पक्राउ गर्न माग गरिरहेका छन्।
यहाँका प्रशासनहरू खालि खोला खोलामा हिँड्ने, गिटी बालुवा कहाँ छन्, कहाँ चोरी निकासी छ उनीसित मिल्ने र अपराधीहरूसित मिलेर यो सबै साँठगाँठ गरेर र उसले फोनमा पैसा असुल्ने, अपराधी उद्योगहरूलाई फोन गर्ने पैसा असुल्ने र यहाँ चाहिँ सबै प्रशासनलाई भाग बन्नु भएको छ। त्यसैले यहाँका शान्ति सुरक्षाहरू कायम हुन सकेको छैन। यो चाहिँ अबको सरकारले यो तत्कालै यो गरेन भने यो श्रृङ्खला रोकिनेवाला छैन। यो हामी आन्दोलनमा जाँदै गर्ने र यहाँ चाहिँ मार्दै गर्ने श्रृङ्खला चाहिँ हुन सक्छ।
दुर्गा तिवारी र शरदमान गौचनको हत्यामा संलग्न भएको भनिएको मनोज पुनले सिधै बसन्त पौडेल हत्याको समेत जिम्मा लिएका छन्। प्रहरीले प्रत्यक्षदर्शीको भनाइका आधारमा अभियुक्तको खोजी गरिरहेको जनाएको छ। घटनामा संलग्न कुनै व्यक्ति पक्राउ नपरे पनि जंगलमा मोटरसाइकल भेटिएको भन्दै सो मोटरसाइकल घटनामा प्रयोग भएको हुन सक्ने अनुमान प्रहरीको छ।
प्रत्यक्षदर्शीको भनाइअनुसार संलग्न रहेका दुईजना मान्छेहरूको हुलियाको आधारमा खोज्ने कार्य तीव्र रूपमा भइराखेको छ र त्यो घटनामा प्रयोग भएको मोटरसाइकल नजिकबाट बरामद भएको छ। यसलाई गम्भीरतापूर्वक लिएका छौँ हामीले। सङ्गठित रूपमा हुन सक्ने अथवा भएका अपराधहरूको अनुसन्धान तथा अब थप हुन नदिने कार्यमा हामी एकदम तदारुकताका साथ लागेका छौँ।
शुक्रबारको गोलीकाण्ड देवदहमा नयाँ भने होइन। यसअघि पनि पटक पटक देवदहमा हत्याकै उद्देश्यले गोलीकाण्ड भएका थिए। हिंसाका घटनाहरू पटक पटक दोहोरिरहनु र अपराधीहरूमाथि कारबाही हुन नसक्नुले सुरक्षा संयन्त्रकै धज्जी उडाइरहेको छ। लक्ष्मण पोखरेल, AP1, Butwal.